मानिसको सम्पूर्ण ज्ञान, सिप, विचार, आचरण, व्यक्तित्व पहिचान साथै व्यक्तित्व लगायत सम्पूर्ण कुरा स्मरण शक्तिमा निर्भर रहन्छ। स्मरण शक्ति बिना हाम्रो सम्पूर्ण जीवनको अनुभव निरर्थक रहन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो दिमागको वास्तविक क्षमता कति हुन्छ र त्यो क्षमताको हामीले कति प्रतिशत भाग मात्र हामीले प्रयोग गरिरहेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीलाई लाग्न सक्छ यदि हामीले हाम्रो दिमागलाई धेरै प्रयोग गर्यो भने हाम्रो मेमोरी पावर घट्न सक्छ, हाम्रो दिमागले धान्न सक्दैन, हाम्रो दिमागको क्यापासिटीले धान्न सक्दैन जस्तो हामीलाई लाग्न सक्छ। तर मार्क रोजनस्वेगको रिसर्चबाट पत्ता लगाए अनुसार चाहिँ हाम्रो दिमागको क्यापासिटी भनेको 2.5 बेटाबाइट्स हुन्छ। 2.5 बेटाबाइट्स भनेको कति हो भनेर उहाँले हामीलाई बुझाउनको लागि सरल भाषामा पनि बुझाउनु भएको छ। 2.5 बेटाबाइट्स भनेको चाहिँ एउटा टेलिभिजन सोले बिहानदेखि बेलुकासम्म 24 घन्टा भनौँ न, एउटा टेलिभिजन सोले 300 वर्षसम्म लगातार जति धेरै इन्फर्मेसनहरू हामीलाई दिन सक्छ ती सबै इन्फर्मेसन ग्रहण गर्न सक्ने एउटा क्यापासिटी चाहिँ एउटा ब्रेनमा हुन्छ भन्नुभएको छ। भनेपछि हाम्रो ब्रेनको क्यापासिटी त कति धेरै हुने रहेछ होइन? हामीलाई लाग्थ्यो हामीले जति बढी कुराहरू सिक्छ, जति बढी हामीले दिमागको प्रयोग गर्छ त्यति नै हाम्रो दिमागले धान्न नसक्ला भन्ने हामीलाई लाग्थ्यो। तर वास्तवमा हाम्रो दिमागलाई त जति बढी हामीले एक्टिभ गराउँदै लग्यो त्यति नै बढी हाम्रो दिमागको क्षमता बढ्दै जाने रहेछ। वास्तविक क्षमता त हाम्रो दिमागको यति धेरै रहेछ नि होइन? त्यसकारणले बरु यदि पढ्यो, धेरै पढ्यो भने मेरो दिमागले काम गर्दैन या मेरो दिमागले धान्न सक्दैन भन्ने तपाईँलाई लागिरहेछ भने बरु पढ्नु भएन भने चाहिँ दिमाग डल हुँदै जान्छ। तर हामीले दिमागलाई मजाले प्रयोग गर्यो भने जति धेरै हामीले हाम्रो दिमागलाई युज गर्दै गयो त्यति नै बढी हाम्रो दिमाग तेज बन्दै जाने रहेछ, हाम्रो दिमाग एकदमै दिमागको क्यापासिटी बढ्दै जाने रहेछ। त्यसैले दिमाग सम्बन्धी एउटा भनाइ छ नि, कति राम्रो भनाइ, use it or lose it. वास्तवमै हामीले हाम्रो दिमागको क्षमतालाई बढाउनु छ भने, एक्टिभ गराउनु छ भने हामीले दिमागलाई च्यालेन्ज दिइरहनु पर्ने रहेछ भन्ने कुरा यहाँबाट हामीले प्रष्टै बुझ्न सकिन्छ। एउटा आरोग्य शरीर, स्थिर मन, शुद्ध चित्तबाट नै हाम्रो दिमाग तीक्ष्ण बन्दै जाने हुन्छ। हाम्रो दिमागलाई तीक्ष्ण बनाउनको लागि कस्तो कुराहरूलाई हामीले विचार गर्नुपर्छ, कस्तो उपायहरू हामीले अपनाउनुपर्छ भन्ने कुरा आज हामी चर्चा गर्न गइरहेका छौँ। भन्दा पहिला आनन्दले दैनिक 8 घन्टाको निन्द्रा लिन जरुरी छ। जसरी हामी एउटा मोबाइलको ब्याट्री चार्ज गर्छौँ नि बेला बेलामा, यदि मोबाइलको ब्याट्री लो भयो भने, मोबाइलको ब्याट्री डाउन भयो भने त्यो मोबाइलले फङ्सन गर्दैन, त्यो मोबाइल चलाउन हामीले सक्दैन नि होइन, त्यो सबैलाई थाहा छ। हो, त्यस्तै गरी जब हाम्रो ब्रेनको पनि चार्ज लो हुन्छ त्यति बेला हाम्रो दिमागले पनि केही पनि गर्न सक्दैन, थकित अवस्था हुन्छ। त्यसकारणले हाम्रो ब्रेनलाई बेला बेला चार्ज गर्नुपर्छ। त्यो चार्ज चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले मजाले 8 घन्टाको निन्द्रा पुर्याउनुपर्छ। हामी शारीरिक रूपमा स्वस्थ रहनको लागि पनि निन्द्रा एकदमै जरुरी हुन्छ। त्यसैले 8 घन्टाको निन्द्रा भनौँ, कसैलाई मान्छे अनुसार आफ्नो आफ्नो शरीर अनुसार कसैलाई 7 घन्टा, कसैलाई 8 घन्टा या 9 घन्टा भनौँ न। संसारको सबैभन्दा तेज दिमाग भएको अल्बर्ट आइन्स्टाइन दैनिक 10 घन्टा सुत्नुहुन्थ्यो। हो, त्यसरी आफ्नो शरीर अनुसार मजाले निन्द्रा पुर्याउन सक्यो भने हाम्रो ब्रेन पावर एकदमै बढ्दै जान्छ। त्यसैले यो निन्द्राले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई हाम्रो ब्रेनलाई विकार गराउने, एउटा ब्रेनलाई असर गराउने एउटा तत्त्व हुन्छ नि, ब्रेनलाई ह्रास गराउने एउटा तत्त्व बिटा एम्लोइड भन्ने विकार तत्त्वलाई जब हामी आनन्दले निन्द्रा लियो भने ती तत्त्वहरूलाई पनि क्लियर गर्ने, हटाउने काम निन्द्राले गर्छ। त्यसकारणले हामीले मजाले आनन्दको निन्द्रा लिन जरुरी छ। हाम्रो ब्रेनलाई तेज बनाउने अर्को उपाय भनेको मेडिटेसन गर्नु हो। संसारको अधिकांश मानिसलाई यो कुरा थाहा छ कि मेडिटेसन नै त्यो सबैभन्दा उत्तम उपाय हो जसले हाम्रो मनलाई शान्त बनाइदिन्छ र एउटा तीक्ष्ण दिमाग प्राप्त गर्नको लागि हाम्रो मन शान्त हुन जरुरी छ।
मेडिटेसनमा यति धेरै पावर हुन्छ जसले गर्दा हाम्रो नेगेटिभ माइन्डलाई पनि पोजिटिभ बनाइदिन्छ। हामीलाई पोजिटिभ कुरामा फोकस गराउनको लागि चाहिँ मेडिटेसनले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। हाम्रो मनलाई शान्त बनाइदिन्छ। हाम्रो मनमा खेल्ने अनेक विचारहरूलाई कम गरेर हामीलाई ओभर थिङ्किङ हुने समस्याबाट हामीलाई मेडिटेसनले जोगाउँछ। स्ट्रेसहरूलाई घटाइदिन्छ मेडिटेसनले। यदि रेगुलर मेडिटेसन गर्न सक्यो भने यी समस्याहरूबाट हामी बिस्तारै मुक्त हुँदै जान्छ र हाम्रो ब्रेन पावर हाई हुँदै जाने हुन्छ। त्यसकारणले जब मनमा डर हुन्छ, स्ट्रेस हुन्छ, तनाव हुन्छ भने त्यो अवस्थामा हाम्रो ब्रेन पावर पनि ह्रास हुँदै जाने हुन्छ। त्यसैले हाम्रो ब्रेन पावरलाई बढाउनको लागि हामीले रेगुलर रूपमा मेडिटेसन गर्नु एकदमै जरुरी छ। मेडिटेसनले चाहिँ त्यो ताकत दिन्छ जसले गर्दा हाम्रो मनको डरसँग फाइट गर्ने ताकत दिन्छ। मेडिटेसनले हाम्रो मनमा भएका ती डर, त्यो स्ट्रेसको अवस्थाहरूसँग फाइट गर्ने ताकत चाहिँ मेडिटेसनले दिन्छ। त्यसकारणले हामीले रेगुलर मेडिटेसन गर्न सक्यो भने हामी ती स्ट्रेसबाट हामी मुक्त हुन सक्छौँ। हाम्रो फोकस पावर, हाम्रो कन्सन्ट्रेसन पावरलाई हामीले बढाउन सक्छौँ। र कन्सन्ट्रेसन पावर भनेको त्यो पावर हो जसले चाहिँ ठुला ठुला आविष्कारहरू भएका छन्, होइन? कुनै पनि काममा एकदमै कन्सन्ट्रेसन पावर एकदमै हाई भएर कुनै पनि काममा फोकस भएर गर्न सकेपछि न हामीले सफलता प्राप्त गर्न सक्छ, होइन? त्यसकारणले जति पनि ठुला ठुला आविष्कारहरू भएका छन् ती सबै पावर अफ कन्सन्ट्रेसनकै कारणले हो। र पावर अफ कन्सन्ट्रेसनलाई बढाउनको लागि हामीले मेडिटेसन गर्नु एकदमै जरुरी छ। र मेडिटेसन नै त्यो चिज हो जसले हाम्रो ब्रेन पावरलाई हाई बनाउँछ। अर्को रहेको छ भिजुअलाइजेसन। हाम्रो मेमोरी पावरलाई एकदमै सार्प बनाउने बेस्ट माध्यम भनेको भिजुअलाइजेसन हो। हामीले जति पनि कुराहरू पढ्छौँ, सुन्छौँ, लेख्छौँ या कुनै पनि माध्यमबाट हामीले बुझ्नुपर्ने कुराहरूलाई चाहिँ जब हामीले भिजुअलाइजेसनको माध्यमबाट हामीले एउटा पिक्चर बनाएर हाम्रो दिमागलाई दिन्छौँ, त्यो समयमा हाम्रो दिमागले सजिलै क्याच गर्छ, हाम्रो दिमागले डाइरेक्ट स्टोर गर्ने हुन्छ। दिमागले सधैँ पिक्चरलाई छिटो क्याच गर्ने हुन्छ नि त, होइन? त्यसकारणले भिजुअलाइजेसन त्यो माध्यम हो जसले दिमागलाई तेज बनाउँछ, दिमागले कुनै पनि कुराहरूलाई सजिलै लिन सक्ने क्यापासिटीको बिल्डअप गराउँछ। हाम्रो ब्रेनलाई पावरफुल बनाउने, हाम्रो ब्रेनको क्यापासिटीलाई हाई गराउने अर्को उपाय भनेको चाहिँ एक्सर्साइज नै हो। जब हामी एक्सर्साइज गर्छौँ त्यो बेला हाम्रो शरीरमा ह्याप्पी हर्मोनहरू रिलिज हुन्छ। वैज्ञानिकहरूका अनुसार चाहिँ जब हामी एक्सर्साइज गर्छौँ त्यो समयमा चाहिँ हाम्रो शरीरमा चाहिँ क्याटेप्सिन बी भन्ने प्रोटिन एक्टिभ हुन्छ। त्यो एक्टिभ हुँदा चाहिँ हाम्रो दिमागले नयाँ नयाँ न्युरोन्सहरू बनाउँछ, हाम्रो ब्रेनको नेटवर्कहरू फैलिँदै जाने हुन्छ, जसले गर्दा हामीले कुनै पनि कुरा याद गर्नको लागि, अभिव्यक्त गर्नको लागि हामीलाई शक्ति प्राप्त हुन्छ। तर यदि हामीले एक्सर्साइज गरेन भने हाम्रो त्यो ब्रेनहरू एक्टिभ भएर हाम्रो ब्रेनको नेटवर्कहरू बढ्दै जाने ठाउँमा हामीले जब एक्सर्साइज गरेन भने त्यसको उल्टो ब्रेनलाई ह्रास गराउने तत्त्व बिटा एमाइलोइड भन्ने अर्को प्रोटिन रिलिज हुने रहेछ, जसले गर्दा हाम्रो ब्रेनलाई स्लो डाउन गराउँदै लाने, हाम्रो ब्रेन चाहिँ ब्लक गराउँदै लाने हुन्छ, जसले गर्दा हाम्रो ब्रेन पावर बढ्नुपर्ने ठाउँमा एक्सर्साइज गरेन भने हाम्रो ब्रेन पावर ह्रास हुँदै जाने रहेछ। र हामीले ब्रेन पावर नै ह्रास हुँदै गएपछि हामीले कुनै पनि कुरा गर्नको लागि हामी क्षमतावान बन्न सक्दैन। त्यसकारणले एक्सर्साइज गर्नु एकदमै जरुरी छ यदि ब्रेन पावरलाई हाई गराउनु छ भने। नर्मली हामी फिजिकल्ली फिट रहनको लागि भनौँ न एक्सर्साइज भनेको त हरेक हिसाबमा एकदमै इम्पोर्टेन्ट छ, तर पनि ब्रेनको पावर बढाउनलाई पनि एकदमै एक्सर्साइज जरुरी छ। र एक्सर्साइज गरेन भने हाम्रो ब्रेन पावर यस्तो ह्रास हुँदै जाने हुन्छ, पछि गएर हामीलाई अल्जाइमर जस्ता घातक रोगहरू लाग्न सक्छ, हाम्रो दिमागले काम गर्न छोड्न सक्छ। त्यसैले हामीले हाम्रो जीवनमा अगाडि बढ्नु छ, एक्टिभ बन्नु छ, हाम्रो माइन्डलाई ब्रिलियन्ट बनाउनु छ भने एक्सर्साइज एकदमै जरुरी छ। हामीले विशेष गरी खानामा पनि विशेष ध्यान दिन जरुरी छ।
हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको दिमाग हो, तर कहिलेकाहीँ यो खानपान नमिल्नाले पनि हाम्रो दिमागमा असर पर्न सक्छ। त्यसकारणले दिमागलाई ब्रिलियन्ट बनाउनु छ, तेज बनाउनु छ भने खानामा पनि हामीले विशेष ध्यान दिनुपर्छ। यदि दिमागलाई तेज बनाउन चाहन्छ भने हामीले खानामा भेजिटेबल एन्ड सलादहरू इन्क्लुड गर्नुपर्छ। हामीले दैनिक रूपमा प्रशस्त पानी पिउनुपर्छ। हामीले बियाहरू भएको खानाहरू, बियाहरू भएको चिजहरू खानुपर्छ। नट्सहरू जस्तो काजु, बदाम, पेस्ता, फर्सीको बिया जस्ता चिजहरूलाई हामीले दैनिक रूपमा खानुपर्छ। बेलुका भिजाएर राखेर बिहान मनतातो पानी पिइसकेपछि हामीले ती नट्सहरूलाई दैनिक रूपमा सेवन गर्न सक्छौँ, हामीले खान सक्छौँ, जसले गर्दा हाम्रो ब्रेनलाई तेज बनाउँदै लाने हुन्छ। त्यस्तै फलफुल मध्येमा के बेस्ट हुन्छ भन्दाखेरि चाहिँ दिमागको लागि सम्पूर्ण फलफुलहरू त शरीरको लागि, हेल्थको लागि एकदमै राम्रो हुन्छ, तर पनि विशेष गरेर दिमागको लागि एकदमै बेस्ट भनिन्छ ब्लुबेरी, अभोकाडो, त्यस्तै बनाना। ती फलफुलहरूलाई हामीले मिलाएर खानुपर्छ हाम्रो दिमागलाई तेज बनाउनको लागि। त्यस्तै ब्रेनको लागि अर्को के पनि राम्रो भनिन्छ भन्दाखेरि चाहिँ एउटा डार्क चक्लेट पनि हाम्रो ब्रेनको लागि एकदमै बेस्ट मानिन्छ। हामीले कहिलेकाहीँ डार्क चक्लेटहरू पनि खान सक्छौँ यदि दिमागलाई तेज बनाउन चाहनुहुन्छ भने। तर हामीले जङ्क फुडहरू अभोइड गर्नुपर्छ। हामीले विशेष गरेर हाम्रो नेचुरल फुडलाई जोड दिनुपर्छ। यदि दिमाग वास्तवमै तेज बनाउन चाहनुहुन्छ भने हामीले नेचुरल फुडहरूमा आफूलाई फोकस गराउने, ती जङ्क फुडहरू हटाएर हामीले सुर्तीजन्य र चुरोट तथा सुर्तीजन्य जस्ता चिजहरूलाई पनि हामीले हटाउनुपर्छ, किनभने चुरोट तथा सुर्तीजन्य चिज हाम्रो समग्र स्वास्थ्यको लागि हानिकारक हुनुका साथै हाम्रो ब्रेन पावरलाई पनि ह्रास गराउने रहेछ यी चिजहरूले। त्यसकारणले हामीले यस्ता चिजहरूलाई पनि हटाउनुपर्छ। हाम्रो दिमागलाई स्वस्थ राख्न चाहन्छ भने, हाम्रो दिमाग एकदमै तेज, एकदमै ब्रिलियन्ट बनाउनको लागि चाहिँ विशेष गरेर हामीले खानालाई पनि एकदमै ध्यान दिन जरुरी छ। अर्को भनेको चाहिँ मल्टिटास्क नगर्ने। हाम्रो ब्रेनको डिजाइन भनेको, हाम्रो ब्रेनको नेचर भनेको एउटा समयमा एउटै मात्र काम गर्न सक्ने हाम्रो ब्रेनको डिजाइन हुन्छ, हाम्रो ब्रेनको नेचर हुन्छ। त्यसकारणले हामी जब कुनै पनि काम गर्छौँ, सिङ्गल काममा हामी फोकस भएर गर्नुपर्छ। जस्तो हामीले देख्छौँ नि, विद्यार्थीहरूले म्युजिक सुन्दै नोट लेख्दै गरेको हामी देख्न सकिन्छ। म्युजिक सुन्दै पढिरहेको पनि हामीले कति देखिरहेका हुन्छौँ। त्यो वास्तवमै गलत रहेछ, किनकि हाम्रो ब्रेन भनेको एउटा समयमा एउटै काम गर्नको लागि मात्र हाम्रो डिजाइन भएको हुन्छ। ब्रेनको फिचर्स त्यस्तो हुन्छ। त्यसैले हाम्रो ब्रेनलाई यदि मल्टिपल टास्कमा एकैचोटि गर्न लगायो भने हाम्रो ब्रेन कन्फ्युज हुन्छ, जसले गर्दा एउटै काममा फोकस हुन सक्दैन। न म्युजिकपट्टि फोकस, न पढ्नपट्टि फोकस। ब्रेन आफैमा कन्फ्युज हुन्छ र हामीले बेटर पर्फर्मेन्स गर्न सक्दैन। त्यसैले पढ्ने बेलामा म्युजिक सुन्नु एकदमै गलत हो। यदि हामीले त्यस्तो गर्यो भने, हामीले मल्टिटास्क गर्दै गऱ्यो भने हाम्रो ब्रेन एकदमै कन्फ्युज हुन्छ र हाम्रो ब्रेन बिस्तारै बिस्तारै डल हुँदै जान्छ, हाम्रो ब्रेन ड्यामेज हुँदै जान्छ। त्यसैले हामीले काम गर्दाखेरि एकदमै एउटै काममा फोकस रहनुपर्छ। यदि सफलता चाहन्छ भने त एउटा समयमा एउटै काममा मजाले फोकस भएर गर्न सक्यो भने हाम्रो ब्रेनले राम्रो वर्क गर्छ नि त, होइन? हाम्रो दिमागमा त दैनिक त 60 देखि 70 हजार विचार आउँछ। ती विचारलाई हामीले कुनै एउटा बेस्ट विचारलाई सेलेक्ट गरेर त्यसैमा फोकस भएर काम गर्न सक्यो भने हाम्रो मेमोरी, हाम्रो ब्रेन पावर एकदमै हाई हुन्छ, हाम्रो पर्फर्मेन्स पनि एकदमै बेस्ट हुँदै जाने हुन्छ। त्यसकारणले हामीले मल्टिपल टास्क एकै समयमा गर्नु हुँदैन यदि ब्रेन पावरलाई बढाउन चाहनुहुन्छ भने। अर्को उपाय भनेको आफूले सिकेका कुराहरूलाई अरुलाई सिकाउने बानी गर्ने। कुनै पनि कुरालाई गहिरी र गहन रूपमा बुझ्न चाहनुहुन्छ भने त्यो आफूले बुझ्दै गरेको कुरालाई चाहिँ आफ्ना साथीभाइ भनौँ या कसैलाई भनौँ न, आफ्ना घर परिवार या कसैलाई पनि हामीले अरू व्यक्तिलाई सिकाउने बानी गर्यो भने त्यो कुरा हामीले विशेष गरेर हाम्रो ब्रेनले छिट्टै क्याच गर्न सक्छ। यदि अरूलाई सिकाउनु छ भनेपछि त आफैले पनि पढ्दै गर्दा या लेख्दै गर्दा, किताबहरू पढ्दै गर्दा पनि यो कुरा चाहिँ मैले अरूलाई पनि सिकाउनु छ है भनेपछि त्यो बेला अरू बेलाभन्दा हामी बेग्लै तरिकाले हामी कन्सन्ट्रेट भएर त्यो कुरा बुझ्न खोज्छौँ, सिक्न खोज्छौँ। त्यस कारणले यदि दिमागमा कुनै पनि कुरा पर्मानेन्टली या भनौँ न गहिरो रूपमा स्टोर गर्नु छ भने आफूले सिक्दै गरेका कुराहरूलाई अरू समक्ष पनि सिकाउने बानी गर्नुपर्छ। जस्तो म यी कुराहरू म आफै बुझ्न चाहन्छु र मैले यो भिडियोहरू बनाउने, पोस्ट गर्ने गर्छु नि होइन, किनभने यो अरुलाई सिकाउने भन्दा पनि म आफैले बुझ्दै गर्छु, म आफैले बुझ्न जरुरी छ, म आफै बुझ्न चाहन्छु, त्यस कारणले म भिडियोहरू बनाएर सेयर गर्छु यहाँहरूमा। हो, त्यस्तै हो, यदि आफूलाई गहिरिएर बुझ्नु छ भने, आफ्नो दिमागमा पर्मानेन्टली सेभ गर्नु छ भने आफूले बुझ्दै गरेका कुराहरू अरुलाई सिकाउने बानी गर्नुपर्छ, जसले गर्दा ती कुराहरू हामीले जब आफूले सिकेका कुराहरू अरुलाई सिकाउँदै गर्दाखेरि चाहिँ त्यो समयमा हाम्रो ब्रेनले एकदमै धेरै क्याच गर्ने रहेछ, हाम्रो ब्रेनले एकदमै छिटो स्टोर गर्ने रहेछ। त्यो समयमा अरुलाई सिकाउँदै गर्दाको समयमा जुन कुराहरू मैले सेयर गर्दै गरेको हुन्छ ती कुराहरू मेरो ब्रेनले चाहिँ एकदमै धेरै ग्रहण गर्ने रहेछ, जसले गर्दा मेरो सबकन्सियस माइन्डमा पनि ती कुराहरू गएर बस्ने हुन्छ नि त होइन। त्यस कारणले कुनै पनि चिज आफूले राम्रोसँग सिक्न चाहन्छ भने त्यो सिक्दै गरेको चिजलाई अरू व्यक्तिहरूसँग पनि सेयर गर्ने, अरूलाई सिकाउने बानीको विकास गर्नुपर्छ। अर्को भनेको चाहिँ हातले लेख्ने बानी गर्नुपर्छ। वैज्ञानिकहरूले पत्ता लगाए अनुसार चाहिँ जति पनि कुराहरू हामीले टाइप गरेर लेखेको भन्दा पनि हामीले जति कुराहरू ह्यान्डराइटिङबाट लेखेको हुन्छ, हातले लेखेको हुन्छ, ती कुराहरूलाई चाहिँ हाम्रो दिमागले गहिरिएर क्याच गरेको हुन्छ, हाम्रो दिमागले सम्झिरहने हुन्छ। त्यस कारणले कुनै पनि हामीले सिकेका कुराहरूलाई हामीले ह्यान्डराइटिङ मार्फत हामीले लेख्ने गर्यो भने त्यो कुरालाई हाम्रो दिमागले क्याच गरेको हुन्छ, हाम्रो मेमोरी पावरमा गएर बसेको हुन्छ। त्यस कारणले हामीले कुनै पनि चिजहरू लेख्नुपर्छ। हामीले सिकेका कुराहरूलाई नोट बनाएर लेख्ने गर्छौँ नि हामी स्कुल पढ्दाखेरि होइन, र कुनै पनि कुरा क्लासहरू लिँदाखेरि हामीले नोट गर्छौँ। त्यसरी ह्यान्डराइटिङ मार्फत लेखेको कुरा चाहिँ एकदमै हाम्रो मेमोरीमा गएर सेभ हुने रहेछ। त्यस कारणले हातले लेख्ने बानी एकदमै राम्रो हुन्छ। हामी सुन्छौँ नि सफल व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले कुनै पनि नयाँ आइडिया आउने बित्तिकै उहाँहरूले डायरीमा पेनले लेख्न थालिहाल्नुहुन्छ, किनकि जुन आइडियाहरू अहिले दिमागमा आइरहेको छ ती आइडियाहरूलाई त्यो डायरीमा लेख्ने बित्तिकै उहाँहरूको सबकन्सियस माइन्डमा गएर बस्छ र उहाँहरूले ती आइडियाहरूलाई चाहिँ आफूले चाँडोभन्दा चाँडो काममा आफूले अगाडि गर्न सक्ने हुन्छ। त्यस कारणले उहाँहरूले आफ्नो सबकन्सियस माइन्डमा बसाउनको लागि पनि डायरी र पेन सधैँभरि बोक्नु भएको हुन्छ र केही आइडिया आउने बित्तिकै लेखिहाल्ने हुन्छ। त्यस कारणले हामीले पनि आफ्नो फ्युचर प्लानहरू भनौँ, आफूलाई सिक्न चाहेको कुराहरू, कुनै पनि कुराहरू, फ्युचर प्लानहरू पनि हामीले डायरी मार्फत हामीले लेखेर राख्यौँ भने ती कुराहरूलाई हामीले छिटो रियल लाइफमा मेनिफेस्ट गर्दै जाने, हामीले छिटोभन्दा छिटो त्यो सफलता, ती कुराहरू, सपनाहरू प्राप्त गर्नलाई हामी अग्रसर हुँदै जाने हुन्छ भनिन्छ। अर्को उपाय भनेको दिमागको व्यायाम गर्ने। हामीमध्ये अधिकांश मानिसलाई यो कुरा थाहा छ कि शारीरिक रूपमा हामीले व्यायाम गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर दिमागको पनि व्यायाम गर्नुपर्छ भन्ने कुरा कमै मात्रालाई थाहा हुन सक्छ। यदि हाम्रो दिमागलाई तेज बनाउनु छ, ब्रिलियन्ट बनाउनु छ भने हाम्रो दिमागलाई च्यालेन्ज दिइरहनुपर्छ, जसको लागि हामीले हाम्रो दिमागलाई एक्टिभ बनाउनको लागि विभिन्न गेमहरू खेलाएर दिमागको व्यायाम गराउनुपर्छ। दिमागको व्यायामको लागि चाहिँ हामीले कस्तो कुराहरू गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले गेमहरू खेल्ने, दिमागलाई एक्टिभ बनाउने खालको गेमहरू खेल्न सक्छौँ, जस्तो पजल, क्युब सल्भ गर्ने, जगलिङ सिक्ने, कलरिङ गेमहरू खेल्ने, नयाँ भाषाहरू सिक्ने, हामीले एक्चुअल सोसल कनेक्सन बनाउने, जसले गर्दा हाम्रो ब्रेन सधैँभरि एक्टिभ रहन सक्छ होइन। अनि हामी कहिलेकाहीँ चाहिँ नेचरसँग शान्त भएर पनि हामीले बस्नुपर्छ, जसले गर्दा हाम्रो ब्रेनलाई रिलिफ मिलोस्। अर्को उपाय भनेको चाहिँ योग गर्नुपर्छ। हामीले यदि वास्तवमै हाम्रो दिमागलाई तेज बनाउन चाहन्छ भने योग अभ्यासहरू हामीले गर्न जरुरी छ। मैले अगाडि नै एक्सर्साइज र ध्यानको कुरा गरिसकेको भए पनि मैले योग भनेर छुट्टै टपिकलाई राख्नुको कारण चाहिँ योग भन्नाले सामान्य अर्थमा अधिकांश मानिसहरूले चाहिँ योग भन्नाले चाहिँ योगको आसनलाई बुझ्नुहुन्छ र योग भन्नाले सामान्य एक्सर्साइजलाई नै बुझ्नुहुन्छ। योग भनेको एउटा एक्सर्साइज हो भन्ने नर्मली बुझ्नुहुन्छ, तर वास्तवमा योग भन्नाले चाहिँ योगभित्र चाहिँ आसन पनि पर्छ, एक्सर्साइज पनि पर्छ भनेपछि एक्सर्साइज त्योभन्दा महत्त्वपूर्ण कुरा प्राणायाम, ध्यान, साथै विभिन्न मुद्राहरू पर्छ योग अन्तर्गत, जसले गर्दा कम्प्लिट एउटा योग प्याकेजलाई हामीले दैनिक रूपमा प्र्याक्टिस गर्न सक्यो भने वास्तवमै हाम्रो शारीरिक हेल्थ साथै मेन्टल हेल्थको लागि एकदमै बेस्ट हुन्छ। जसरी एउटा योगको आसनले चाहिँ जसरी हामीले भिजेको कपडालाई निचोरेर त्यो कपडाको विकार र अशुद्धि र फोहोरहरूलाई हामीले निचोरेर निष्कासन गर्छौँ, त्यस्तै गरी योगको आसनले हाम्रो शरीरगत मल र विकारहरूलाई, हाम्रो शरीरगत फोहोरलाई निकाल्ने काम गर्छ आसनले भने प्राणायामले हामीले सामान्य अवस्थामा भन्दा प्राणायाम गर्दाखेरि चाहिँ हामीले बढीभन्दा बढी अक्सिजन ग्रहण गर्छ, जसले हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजन पुगेपछि हाम्रो शरीरमा सकारात्मक हर्मोनहरू, ह्याप्पी हर्मोनहरू रिलिज हुन्छ। अक्सिजन बढी ग्रहण भएपछि हाम्रो शरीरमा यत्तिकै पनि हाम्रो शरीरमा स्फूर्ति आउँछ, हाम्रो दिमाग तेज हुँदै जाने हुन्छ। त्यस्तै दिमाग तेज गराउनकै लागि पनि विभिन्न खालको मुद्राहरू हामीले योग अन्तर्गत हामीले गर्न सकिन्छौँ, अभ्यास गर्न सकिन्छ। त्यस्तै गरी हामीले विभिन्न मुद्रा, प्राणायाम, ध्यान सबै कुरा यो योग प्याकेज अन्तर्गत पर्ने हुँदा चाहिँ मलाई यो योग गर्ने भनेर छुट्टै टपिकमा राख्न मन लाग्यो, किनभने म आफैले पनि हरेक दिन यो योग अभ्यास गरिरहेको हुनाले चाहिँ यो योग अभ्यासले पनि वास्तवमै मेरो मेमोरी पावर हाई भएको, मेमोरी पावरमा इम्प्रुभ भएको कुरा म आफैले अनुभव गरेको हुँदाखेरि म आफैले यो योग टपिक्सलाई पनि इन्क्लुड गरौँ न भनेर मैले लास्टमा योग भनेर योग पनि गर्नुपर्छ दिमागलाई बढाउनको लागि भनेर मैले इन्क्लुड गरेको छु। ध्यानको हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। ध्यानदेखि लिएर प्राणायाम, मुद्रा र आसनले हाम्रो समग्र स्वास्थ्य साथै हाम्रो मेमोरीको पावरलाई पनि एकदमै हाई गराउनलाई एकदमै ठुलो भूमिका खेल्ने हुन्छ। त्यसकारणले यदि ब्रेन पावर वास्तवमै बढाउन चाहनुहुन्छ भने अगाडि मैले जति पनि टपिक्समा कुराहरू गरेँ ती कुराहरूसँगै हामीले हरेक दिन दैनिक रूपमा यो योग अभ्यासलाई पनि हामीले गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। हामी शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त जीवन जिउनको लागि यो योग अभ्यासले हामीलाई धेरै सहयोग गर्छ। साथसाथै हाम्रो ब्रेन पावर पनि एकदमै हाई गराउँछ। सो आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया केही काम लाग्ने इन्फर्मेसन छ जस्तो लागेको खण्डमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र साथसाथै सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।